सम्माननीय सभामुख महोदय, आज हामी सम्माननीय प्रधानमन्त्रीले संसदको विश्वासको लागि प्रस्ताव प्रस्तुत गर्नुभएको छ र त्यसबारेमा आफ्नो दलको धारणा राख्न, खास गरी प्रधानमन्त्रीज्यू जुन संविधानको धारामा टेकेर, उपधारामा टेकेर बन्नुभएको छ, नियुक्त हुनुभएको छ, त्यसै गरी चाहिँ जुन परिस्थितिमा, जुन परिवेशमा र जस्तो प्रकारको गठबन्धनलाई तोडेर नयाँ गठबन्धन बनाउनु भएको छ अपारदर्शी ढङ्गले, यो सबै सन्दर्भमा उहाँप्रति हाम्रो दलको विश्वास छैन भन्ने कुरा राख्नको लागि म यहाँ उपस्थित भएको छु। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीजीले आफ्नो मन्तव्यको क्रममा, प्रस्तावको क्रममा केही निराशाका कुरा अथवा वस्तुगत परिस्थितिका चारवटा परिस्थितिहरू जो निराशाजनक प्रस्तुत गर्नुभएको छ। त्यसै गरी आफ्नो सरकारले, आफ्नो गठबन्धनले त्यो निराशाहरूलाई चिर्ने जो आफ्नो भिजनहरू प्रस्तुत गर्न कोसिस गर्नुभएको छ र सात बुँदे सहमति मार्फत यो नयाँ गठबन्धन बनेको भनेर उहाँले त्यसलाई पुष्टि गर्न खोज्नु भएको छ। र त्यो कुरा सुनिराख्दा शब्द चयनको हिसाबले प्रधानमन्त्रीको शब्द चयनहरू कतिपय कर्णप्रिय छन् र राम्रै जस्तो लाग्ने खालका छन्। सभामुख महोदय, हामीले चाहिँ त्यही कुराहरूलाई इतिहाससँग, वर्तमानसँग तुलना गरेर चाहिँ हामीले एकातिर भनाइ अर्कोतिर व्यवहारसँग जोडेर हेर्नुपर्ने हुन्छ। प्रधानमन्त्रीजीले ऋणको अवस्थाको बारे, नेपालको अर्थतन्त्रको बारे, जनताहरूमा पैदा भएको निराशाको बारेमा यहाँ प्रस्तुत गर्दै यो पछिल्लो 2-3 वर्षमा जुन कङ्ग्रेस माओवादी या माओवादी कङ्ग्रेस र बीचबीचमा दुई पटक छोटो समय माओवादी एमाले, माओवादी एमालेको गठबन्धन बनेको थियो, त्यस बीचका कुराहरूलाई उहाँले निराशाको रूपमा व्यक्त गर्न खोज्नु भएको छ। त्यसलाई मैले केही तथ्याङ्कहरूबाट हेर्दा सामान्य सभामुख महोदय, त्यस्तो निराशा जस्तो उहाँले प्रस्तुत गरे जस्तो देखिँदैन। जतिखेर सम्माननीय प्रधानमन्त्रीज्यू झन्डै दुई तिहाईको बहुमतका साथ नेकपाको तर्फबाट प्रधानमन्त्री बन्नुभएको थियो, त्यतिखेरको अर्थतन्त्रको अवस्था, त्यतिखेर राष्ट्रको ऋणको अवस्था र त्यसपछि त्यतिखेरका जिडिपीका ग्रोथका अवस्था र आजको अवस्था हेर्दा विश्व थुप्रै अन्तर्राष्ट्रिय घटनाक्रम भएका छन्, रुस युक्रेन युद्ध भएका छन्, त्यसै गरी हमास र इजरायल बिचको चाहिँ द्वन्द्व भएको छ, अरू थुप्रै परिदृश्यहरू आएका छन्, अन्तर्राष्ट्रिय परिदृश्यहरू, केही राष्ट्रिय परिघटनाहरू छन् जसले अर्थतन्त्रलाई केही शिथिलता बनाउने घटना भएको छ। तर त्यसबाट बिस्तारै अहिले हाम्रो अर्थतन्त्र उकालो लाग्दै गएको तथ्याङ्कहरूले बताउँछ। सम्माननीय सभामुख महोदय, जतिखेर 2077, 74, 75मा सम्माननीय प्रधानमन्त्रीज्यू प्रधानमन्त्री बन्नुभएको थियो, त्यतिखेर देशको चाहिँ कुल राष्ट्रिय ऋण चाहिँ कस्तो थियो भने कुल राष्ट्रिय उत्पादनको तुलनामा ऋणको हिस्सा, ऋणको प्रतिशत कस्तो थियो भने 26% रूपमा रहेको थियो त्यतिखेर। र त्यतिखेर त्यसपछि पछिल्लो वर्ष एकैसाथ 30% पुग्यो, अर्को वर्ष 30.3 पुग्यो र 76 77तिर 38.1% पुगेर 77 78मा जतिखेर उहाँले 3.5 वर्ष लगातार एउटा स्थिर सरकार सञ्चालन गरेर छोड्ने क्रममा हाम्रो राष्ट्रको ऋण 40.7% कुल राष्ट्रिय उत्पादनको तुलनामा ऋण थियो भने आज त्यही कुरा 41%को हाराहारीमा मात्रै छ। भन्दा जतिखेर 3.5 वर्षमा उहाँले एकैसाथ 10.5%को वृद्धिमा राष्ट्रको ऋण बढाउनु भयो, ऋण लिएर घिउ खाने जस्तो अवस्था बन्यो। आज त्यत्तिकै 3-4 वर्षको अन्तरालमा 1% मात्रै वृद्धि भएको छ राष्ट्रको ऋण जिडिपीको तुलनामा। त्यो आज तथ्याङ्कले बताउँछ भन्दा के हो निराशाको कुरा? तथ्याङ्क कुन चाहिँ विज्ञले उहाँलाई चाहिँ त्यो फिडब्याक गरिराखेको छ, कस्तो खालको टिम उहाँसँग छ र कस्तो विज्ञताले चाहिँ उहाँलाई फिडब्याक गरिराखेको छ र देश कता लान्छ त्यस्तो विज्ञताले भन्ने कुरा यसबाट पनि प्रश्न हुन्छ सभामुख महोदय। त्यसै गरी चाहिँ उहाँले चाहिँ सत्ता छोड्दै गर्दा, सरकार छोड्दै गर्दा आर्थिक वृद्धि दर 4.8% हाराहारी थियो। त्यसपछि 3 वर्षका थुप्रै सङ्क्रमणहरू भए, अहिले 4%को हाराहारीमा आर्थिक वृद्धि दर छ। गत वर्ष 1.9 थियो, अहिले 4% हाराहारीमा। यो ऊर्ध्वतर अवस्थामा, सकारात्मक अवस्थामा रहेको अवस्था कसरी उहाँ निराशाको कुरा गर्नुहुन्छ? हो, समग्र अर्थतन्त्र केही समस्यामा छ, शिथिलता छ।
त्यस विश्वव्यापी प्रभाव छन्, हाम्रा आफ्नो अर्थतन्त्रका समस्याहरू छन्, तर चाहिँ तथ्याङ्कहरूलाई यसरी बङ्ग्याएर भावनाको आधारमा चाहिँ चल्दैन। आज विद्वान नागरिकहरू छन्, आज चाहिँ नयाँ जेनेरेसन आएको छ जसले तथ्याङ्क मात्रै कुरा गर्छ, त्यो सीमित भाषण आश्वासनमा मात्रै होइन सभामुख महोदय। त्यसरी हेर्दा चाहिँ त्यतिखेर चाहिँ जतिखेर 77-78को समयमा उहाँले चाहिँ सरकार छोड्दै गर्दा कति थियो भने शोधनान्तरको बचत अवस्था 123 करोड थियो भने आज चाहिँ वैदेशिक मुद्राको बचतको अवस्था 42,527 करोडको अवस्था छ। सभामुख महोदय, यो तथ्य हो कि होइन? यो चाहिँ नराम्रो हो कि राम्रो? आज 19 महिनाको वस्तु आयात गर्ने हामीसँग पर्याप्त विदेशी मुद्रा छ, त्यतिखेर चाहिँ कति थियो तपाईँ तुलना गरेर हेर्नुहोस्। तपाईँ विज्ञ साथीहरूले, प्रधानमन्त्रीलाई चाहिँ यो भाषण लेखिदिने साथीहरूले त्यो हेर्नुहोस्। र आज हामी वस्तु र सेवाको लागि चाहिँ 13 महिनाको आयात धान्न सक्ने वस्तु या सेवा धान्न सक्ने आर्थिक अवस्था राम्रो हो कि त्यतिखेरको राम्रो अवस्था 133 करोडको बचत राम्रो कि 42,000 करोडको चाहिँ बचत राम्रो चाहिँ एकपटक तथ्यमा चाहिँ भिडाएर हेर्न म अनुरोध गर्दछु। त्यसै गरी चाहिँ त्यतिखेर वैदेशिक व्यापार घाटा 13,981 थियो 77-78मा, आज 13,144को हाराहारीमा छ भन्दा चाहिँ त्यतिखेर व्यापार घाटा बढी थियो कि अहिले थियो चाहिँ यो कुराहरू तथ्याङ्कहरू हेर्न म सबैलाई अनुरोध गर्न चाहन्छु। यसरी नै थुप्रै तथ्याङ्कहरू त्यतिखेर उहाँले छोड्दै गर्दा पुँजीगत खर्च जम्मा 57% थियो, आज पुँजीगत खर्च चाहिँ यस्तो सङ्क्रमणमा पनि लास्ट 15 दिन जतिखेर बढी चाहिँ निकासा हुनुपर्ने थियो, पेमेन्ट हुनुपर्ने थियो, त्यतिखेर चाहिँ यहाँ गठबन्धन हेरफेर गर्दा पनि 60% भन्दा बढी पुँजीगत खर्च यस वर्ष भएको छ। यो तथ्याङ्क हो कि होइन? यसलाई हामीले डेटाहरूले समर्थन गर्नुपर्छ कि सामान्य चाहिँ भावनाको चाहिँ भाषणहरूले गर्न सक्छ सम्माननीय सभामुख महोदय? त्यसैले यही कुराहरू जसरी उहाँले प्रधानमन्त्रीले आफ्नो चाहिँ निराशाहरू व्यक्त गरिराख्नु भएको छ, यथार्थमा त्यसो होइन। आज हाम्रो अर्थतन्त्र बिस्तारै लय पक्रिरहेको छ, हामी चाहिँ अलिकति चाहिँ अगाडि बढिरहेका छौँ। त्यसैले हामी यसलाई सकारात्मक रूपले लिँदै तर फेरि धेरै गर्नु छ। मैले आफ्नो बजेट भाषणमा सरकारको तर्फबाट, गठबन्धनको तर्फबाट बजेट प्रस्तुत गर्दै गर्दा 18 वर्षका गणतान्त्रिक समयका चाहिँ हाम्रो उपलब्धिहरू, रोडको अवस्था 18-19 हजार किलोमिटरबाट 1.25 लाख किलोमिटर चाहिँ रोड नेपालमा यो चाहिँ 15-16 वर्षमा बनेका डेटाहरू प्रस्तुत गरेको छ। गरिबीको दर घटेको छ, आर्थिक असमानताको रेसियोहरू घटेर गएका कुराहरू मैले त्यहाँ प्रस्तुत छ। त्यो फेरि एक्लै माओवादी केन्द्रको होइन, त्यसमा कङ्ग्रेस छ, त्यसमा एमाले छ, त्यसमा यो बिचमा चाहिँ शासन सत्तामा रहेका दलहरूका प्रयासहरू छन्, तर यो बिचमा हामीले केही प्रगतिहरू गरेका छन्। त्यो कुराहरूलाई व्यक्ति केन्द्रित गरेर, आफू केन्द्रित गरेर तथ्याङ्कहरू प्रस्तुत गरियो भने त्यसले आफैलाई भोलि ब्याकफायर गर्छ, फेरि जवाफ दिनुपर्नेछ कि मतदाताहरू आज आम नागरिकहरू शिक्षित छ, प्रशिक्षित छ, नयाँ युवा छ, जसले हरेक चिज आँकडामा हेरिराखेको छ। यहाँ हामीले गरिराखेका भाषणहरू दुनियाँमा पुगिराखेको छ। हाम्रो चाहिँ नागरिकहरूले, हाम्रो जनताले त्यो हामीलाई जजमेन्ट गरिरहेको छ। सम्माननीय सभामुख महोदय, यस अर्थमा चाहिँ हामी जसरी चाहिँ यहाँ चाहिँ निराशाहरू बाँड्न खोजेको छ, निराशा होइन, आज पनि सम्भव छ। गत वर्ष 1 खर्बभन्दा बढीको IT सेवा निर्यात भएको छ र आगामी 10 वर्षलाई हामीले IT दशक घोषणा गरेका छौँ। त्यो बजेटलाई समर्थन या त्यसलाई अपनत्व प्रधानमन्त्री लिनुहुन्छ कि हुँदैन, मेरो प्रश्न यो हो। आगामी 10 वर्षमा 5 लाख प्रत्यक्ष र अप्रत्यक्ष 10 लाख गरेर 15 लाख रोजगारी सिर्जना गर्ने तथ्य छ, आधार छ। कम्ती पनि 30 खर्ब बराबरको IT सेक्टरको सेवा निर्यात गर्न सक्ने आधार छ। त्यस प्रकारका चाहिँ नलेजहरू छन्, स्किलहरू छन्, पुँजीहरू चाहिँ हामीसँग चाहिँ परिचालन गर्ने आधारहरू छन्। सम्माननीय सभामुख महोदय, कि आज हामी ब्रेन ड्रेन भयो भनेर हामी चिन्ता गरिरहेका छौँ, यो यथार्थ हो कि आज ग्लोबल भिलेज हो जसले चाहिँ हाम्रा युवाहरू सबै नेपालमा बस्न सक्दैन, जतिसुकै राम्रो अपर्च्युनिटी बनाउँदा पनि बस्न सक्दैन, विदेश जान्छ। तर त्यो विदेश गएको युवाहरूको ज्ञान, सिप, क्षमता, प्रविधि र चाहिँ त्यो पुँजीलाई हामीले चाहिँ देशभित्र केन्द्रित गर्ने, विदेश हुँदा हुँदै यहाँ चाहिँ केही जब गर्ने, व्यवसाय गर्न सक्ने अवस्थाहरू बनेका छन्। त्यो IT sector नै हो। त्यसैले यो नयाँ सेक्टर हो। यो कुरोलाई चाहिँ स्वामित्व लिनुहुन्छ कि हुँदैन सम्माननीय प्रधानमन्त्रीज्यू? यो मेरो प्रश्न हो, मेरो दलको प्रश्न हो। त्यो क्षेत्रमा हामी अहिले चाहिँ अगाडि गर्न जान सक्छौँ, तरक्की गर्न सक्ने अवस्था छ। अहिले अर्थतन्त्र स्लो डाउन हुँदा पनि पर्यटन क्षेत्रमा राम्रो भएको छ, जलविद्युत क्षेत्रमा राम्रो भएको छ। जलविद्युत क्षेत्र किन राम्रो भयो भन्दा कमरेड प्रचण्डको नेतृत्व 2065 सालको सरकारले 10-15 वर्षसम्म जलविद्युत क्षेत्रको इन्कम ट्याक्स नलगाउने निरन्तर नीति लिएका कारणले यो सम्भव भएको हो। त्यसै गरी सिमेन्ट उद्योगमा हामी आत्मनिर्भर भयौँ, निर्यातको सम्भावना छ। किन भन्दा सिमेन्ट उद्योगसम्म चाहिँ ट्रान्समिसन लाइन पुर्याउने, बाटो पुर्याउने त्यो खालको चाहिँ सरकारले चाहिँ प्राथमिकता दियो। आज त्यो 15, 16, 17 वर्षदेखि नीतिको निरन्तरताको कारणले चाहिँ सम्भव भएको छ। त्यस्ता नीतिमा जोड गर्नुहोस्, तब मात्रै आर्थिक स्थायित्व हुनसक्छ, विकास हुनसक्छ। न कि चाहिँ हामीले 10% वृद्धि कि वैदेशिक ऋण र आन्तरिक ऋणलाई वृद्धि गर्ने, ऋणको मात्रा वृद्धि गर्ने अनि केमा लगानी गर्छौँ, प्राथमिकता छैन। प्रधानमन्त्री रोजगार कार्यक्रममा ऋण ल्याएर लगाएको हाम्रो चाहिँ अभ्यास छ, जसबाट हामी जङ्गलहरू झारहरू उखेल्ने, यसो चाहिँ क्यापहरू लगाउने, केही ड्रेस लगाएर हिँड्ने, अनि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर केही मान्छेलाई, केही कार्यकर्तालाई रोजगारी दिने अनि विदेशी चाहिँ ऋणलाई त्यसमा खर्च गर्ने ढङ्गले हुँदैन। विकासको मोडल कस्तो छ सम्मानित प्रधानमन्त्री, एकपल्ट फर्केर हेर्नुहोस्, 3.5 वर्षमा दमकको भ्यू टावर कति अरबको हो। प्रधानमन्त्रीले आफ्नो निर्वाचन क्षेत्रमा भ्यू टावर सुरु गरेपछि अनि देशैभरिका 753 नगरपालिका गाउँपालिकाहरूमा भ्यू टावर, गाउँ गाउँमा भ्यू टावर त्यो सुरु भएको होइन। नेतृत्वले के कुन चाहिँ उत्पादनमा लगानी गरेको हो कि रोजगारी सिर्जना गर्नेमा लगानी गरेको हो? त्यसपछि कहाँ गयो? भ्यू टावरतिर गयो। अनि त्यसपछि त्यहाँ ठुल्ठुला आवास गृह, ठुल्ठुला कार्यालयहरू, जहाँ जानुहोस् कार्यालयमा अर्थमन्त्री हुँदा एकजना एउटा चाहिँ आयो चाहिँ भक्तपुरको अदालतको 5 लाखको खानेपानी र चाहिँ विद्युतको खर्च हुँदो रहेछ। त्यहाँ प्रधानमन्त्रीज्यू हुँदै नै चाहिँ सुरु गरिएको अदालत भवन बनेछ, उद्घाटन भएछ। अनि 5 लाखले पुग्ने खर्च के भएछ भन्दा 23 लाख रुपियाँ चाहिँ बिजुली र उसमा मात्रै खर्च हुने, एउटा भवनले खर्च कहाँ पुरा के वृद्धि गर्दो रहेछ। त्यसै गरी एकजनाले सफाइकर्मीले पुग्नेमा 2-3 जना सफाइकर्मी चाहिने हुँदो रहेछ। देशैभरि कति कार्यालयहरू अनुत्पादक रूपले बने, त्यसले पुँजी निर्माण गर्यो। हामी यहीँनिर छेउमा देखिरहेका छौँ चाहिँ अरब हाराहारीको खर्च गरेर बनाएको गोदावरी चाहिँ सभा हल, त्यसै गरी बुटोलमा राख्यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, कतिवटा सम्मेलन भए, कतिवटा कार्यक्रमहरू भए, त्यसले कति रोजगारी दियो, कति उत्पादन दियो, कति रोज रिटर्न दियो। त्यसो गर्दा सम्मानित प्रधानमन्त्री, यो भावनाको कुरा होइन, विचारको कुरा हो, प्राथमिकताको कुरा हो। केमा विकास गर्ने, केमा प्राथमिकता गर्ने भन्ने कुरा एकपटक सोध्नुपर्छ। यहाँको चाहिँ जो सल्लाहकारहरूले प्राथमिकता निर्धारण गरिदिएको छ त्यसमा हुँदैन, त्यो ढङ्गले देशको विकास हुँदैन। नेपाली कङ्ग्रेसले पनि त्यसमा समर्थन गरिरहेको छ, हाम्रो भन्नु केही छैन त्यसमा। पक्का पनि यसमा देखिराख्नु भएको छ कि हामी फेरि भ्यू टावर बनाउनुतिर, हामी कार्यालय भवन बनाउनुतिर, ठुल्ठुला आवास बनाउनुतिर, ठुल्ठुला सभा भवनतिर बनाउनुतिर, अनुत्पादक क्षेत्रतिर पुँजी केन्द्रित गर्दैछौँ कि उत्पादनमूलक क्षेत्रमा, यसमा एकपटक हेर्नुहोस् भन्ने मेरो धारणा रहेछ। त्यसपछि हामी यहाँ चाहिँ प्रधानमन्त्रीले प्रस्तुत गर्नुभएकोमा कि यहाँ चाहिँ अब संविधान संशोधन, त्यसपछि सत्ता पक्षका गठबन्धनका नेताहरूले प्रस्तुत गर्नुभएको संविधान संशोधनका कुराहरू किन आयो यो बेमौसममा भन्दा एकातिर यो बेमौसमी ढङ्गले खराब नियतले चाहिँ बदनियतपूर्ण ढङ्गले कहीँ न कहीँ यो सत्ता समीकरण भयो कि भन्ने बाहिर प्रश्न उठिराखेको बेला यो छोप्नको लागि ल्याइएको हो कि भन्ने एउटा आशंका पनि छ, त्यसो पनि हुनसक्छ। तर साँच्चीकै संविधान संशोधन गर्ने हो भने के को लागि गर्ने त, कतातिर जानको लागि भन्दा यहाँ बाहिर चाहिँ यसमा लाग्नुभएका नेताहरूले भन्नुभयो कि यहाँ चाहिँ अस्थिरता आयो, कि साना दलहरूले समानुपातिक निर्वाचन प्रणालीले अस्थिरता, के चाहिँ साँच्चीकै तथ्य त्यसो देखिन्छ? निवर्तमान प्रधानमन्त्रीले आफ्नो चाहिँ विश्वासको मतको क्रममा यही हाउसमा भन्नुभयो कि साना दलहरूले हो यो चाहिँ अस्थिरता निम्ति आएको, कि चाहिँ समानुपातिक निर्वाचन प्रणालीका कारणले अस्थिरता आएको हो? होइन। 3.5 वर्ष त प्रधानमन्त्री नेकपाको प्रधानमन्त्री हुनुहुन्थ्यो, झन्डै 2/3 थियो, एकदम स्थिर थियो। खै त आर्थिक प्रगति के भयो त? किन राजनीतिक चाहिँ प्रगति हुन सकेन त? भन्न त स्थिरता होइन रहेछ। त्यसै गरी चाहिँ 48 देखि 63 बिचमा दुई दल नै सत्तामा पालैपालो हुनुहुन्थ्यो, सबभन्दा धेरै त्यहाँ सरकारको परिवर्तन त्यतिखेर भयो। त्यो पनि त समस्या दुई दलीय सिस्टम नै थियो एक ढङ्गले, त्यो पनि त आखिर स्थिरता भएन। त्यसो गर्दा सम्माननीय सभामुख महोदय, यो तर्क चाहिँ कुनै चाहिँ सही तर्क, साँच्चीकै असल नियतले ल्याएको कुरा भन्दा पनि कहीँ न कहीँ कि अहिले चाहिँ बेठिक ढङ्गले यो सत्ता समीकरण भएको छ, त्यसलाई छोप्नको लागि एकातिर साँच्चीकै संविधान संशोधन गर्न खोजेको हो भने पश्चगमनतिर जानलाई, पछि फर्किनको लागि यहाँ चाहिँ कथित स्थिरताको कुरा गरिएको छ र संविधान संशोधन, त्यसमा चाहिँ महिला, दलित, जनजाति, मधेसीहरू दशौं लाखको बलिदानबाट आएका अधिकारहरू, पाएका अधिकारहरू खोज्नको लागि यसमा प्रश्न गरिँदैछ भन्ने तथ्यले देखाउँछ कि चाहिँ यसमा चाहिँ आफ्ना नालायकीहरू, आफ्ना असक्षमताहरू छोप्नको लागि चाहिँ एकदम स्थिर सरकारहरू सञ्चालन गर्दाका असफलता छोप्नको लागि यो नयाँ तर्क गर्न खोजिएको छ भन्ने देखिन्छ। सम्माननीय सभामुख महोदय, म जाना जाने के पनि गर्छु भने सम्माननीय प्रधानमन्त्रीजीसँग मैले पटक पटक काम गर्ने मौका मिलेको छ। अर्थमन्त्री भएर भर्खरै 4 महिना 7 दिन काम गर्दा पनि कतिपय कुरा चाहिँ हामी चाहिँ बजेटको विश्लेषण के अरे ब्रिफिङ गर्दा म भेटेको छु। हामीले गण्डकी त्रिभुज उहाँले मन पराउनु भएन, किन?
आर्थिक भाइब्रेन्ट केन्द्रहरू यिनै हुन्। कहीँ न कहीँ आर्थिक केन्द्र आर्थिकै विकास गरेर लिड गरेर कहीँ ठाउँ हुन्छ, त्यसो अरू विस्तार गर्ने कुरा हुन्छ। सात प्रदेशका आफ्ना मौलिकता अनुसार चाहिँ यही अब सेन्टर अफ एक्सिलेन्सको रूपमा लैजाने कुराहरू त्यति मन पराइराख्नु भएको छैन। त्यसै गरी उत्पादन वृद्धि, उत्पादन रोजगारी सिर्जना गर्ने अहिलेको बजेटलाई संशोधन गर्ने जस्तो कुरा गर्नु हो, संविधानले त्यति धेरै संशोधनका ठाउँहरू दिएको छैन। पूरक बजेटहरूका कल्पना छन् तर त्यसका विशिष्ट अवस्थाहरूको परिकल्पना छ। आज जति बुँदा चाहिँ प्रधानमन्त्रीले गर्छु भन्नुभयो त्यो कुरा भाषणमा मात्रै सीमित हुन्छन्, किन भन्दा त्यसलाई चाहिँ कार्यक्रमले, त्यसलाई बजेटले समर्थन गर्नुपर्ने हुन्छ, होइन भने जनतालाई झुक्क्याउने खालको हुन्छ। यसो नगरिदिनुहोस् भन्ने मेरो अनुरोध हो। किन जिम्मेवार मान्छे, चार चार पटक प्रधानमन्त्री भइसक्नु भएको मान्छे यो कुरा नबुझेर होइन, अलिकति चाहिँ जनतालाई भ्रम दिने ढङ्गले या भोलि आफैले पुरा नहुने कामहरूमा चाहिँ कमसेकम चाहिँ नगरिदिनुहोस् भन्ने मेरो अनुरोध रहेको छ। र मैले भन्न खोजेको कुरा के भने यो चाहिँ आज चाहिँ कहीँ न कहीँ भ्रष्टाचारको कुरा उठ्ने बित्तिकै कमरेड प्रचण्ड नेतृत्व सरकारले भ्रष्टाचारका विभिन्न फाइलहरू खोज्ने, छानबिन गर्ने गर्दा, त्यसै गरी चाहिँ नक्कली भुटानी शरणार्थीदेखि लिएर गिरिबन्धु टी स्टेटसम्मका कुराहरू उठ्दै गर्दा त्यहाँ चाहिँ नेपाली कङ्ग्रेसका चाहिँ माननीय चाहिँ महामन्त्रीज्यूहरूले हाम्रा एजेन्डा छोड्दैनौँ भनिराख्नु भएको छ। त्यसमा निश्चय पनि नेपाली कङ्ग्रेसलाई पनि प्रश्न हुन्छ। हिजो त यही हाउसमा अपोजिसनमा हुँदा चाहिँ Giribandhu tea estate, Giribandhu tea estate भन्नु के हुन्छ, यसमा साँच्चीकै हामीले जवाफको अपेक्षा गरेका छौँ। नेपाली जनताले यसमा सही जवाफको अपेक्षा गरेको छ कि हामी चाहिँ धितोपत्र बोर्डको चाहिँ अध्यक्ष नियुक्ति गर्नलाई मभन्दा अगाडिका चाहिँ मेरो अघिल्लो निवर्तमान अर्थमन्त्रीले कोसिस गर्नु मैले पनि सकेन, अब नयाँ अर्थमन्त्रीलाई त्यो आएको छ कि म यहाँ चाहिँ नढाँटिकन आम जनताको अगाडि राख्न चाहन्छु कि यो देश राजनीतिक दलले चलाउने, राजनीतिक नेताहरूले चलाउने हो कि बिचौलियाहरूले चलाउने हो। यो जवाब छिट्टै प्रधानमन्त्रीले दिनुहुनेछ। मेरो अपेक्षा नेताहरू त्याग गर्नुभएको छ, बलिदान गर्नुभएको छ, जेल पर्नु भएको छ, युद्ध सबैबाट आउनु भएको छ, नेताहरूले देश चलाइदिनुहोस्, पार्टीहरूले देश चलाइदिनुहोस्, बिचौलियाहरूले होइन। मैले यति कुरा राख्दै सम्मानित प्रधानमन्त्रीको विश्वासयोग्य कुराहरू यहाँ तर्कहरू तथ्यहरू आएका छैनन्। हाम्रो दलको तर्फबाट उहाँलाई विश्वासको मत दिन सक्दैन। धन्यवाद।